दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। जलजला मिडिया, गजब छ, लेकबेसी टिभी, मगराट टिभी, रुड नेपाल, जलजला अनलाइन टिभी र लाइभ नेपालमा एकमुष्ट रूपमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म छु तपाईहरुको साथमा हरिपुन मगर अनि मसँग हामी निरन्तर एउटा अपडेटको क्रममा छौँ। तपाईहरुले त्यो कुरा जानकारी पाइसक्नु भएको छ र यति बेला हामी रोल्पा जिल्लाको जेलबाङको चाहिँ हामी खिबाङमा छौँ, जुन कमेडी च्याम्पियनका शीर्ष 3 प्रतियोगी मध्येका एक फाइनलिस्ट खड्गबहादुर पुन मगर खबपु चञ्चलको घरमा छौँ र यो खुसियाली, यो सुखमय पलमा छौँ र यही पललाई लिएर चाहिँ हामीले आज जुन 3 वर्ष पछाडि चाहिँ खबपुजीको आमासँग भेट भएको छ, यो यति मजाको सुखदायी पल छ। यो पललाई हामीले क्यामेरामा, यो फ्रेममा कैद गर्ने जमर्को गरेका छौँ र हामीले उहाँहरूलाई यो फ्रेममा लिएका छौँ। आमा हुनुहुन्छ, आमाको खुसी अनि आमासँग जोडिएका सङ्घर्षका कुराहरू, आमाको मुहारका खुसीहरू, खबपुले उहाँको मुहारमा ल्याएका ती पुरा गरेका सपनाका केही रेखाहरू, यस्तै यस्तै बारेमा हामीले कुराकानी गर्नेछौँ। अब भने म ढिला नगरिकन स्वागत गर्न चाहन्छु खड्गजी र आमालाई। स्वागत छ आमा अनि खड्गजी।
धन्यवाद छ मेरो आमाको तर्फबाट अनि मेरो तर्फबाट अनि यो मेरो झुपडीमा बसेर तपाईहरुसँग फेरि पनि निरन्तर यो 6-7 वटा अनलाइन टिभीमा तपाईहरुसँग फेरि पनि कुराकानी गर्न पाउँदा, आफ्नो कुराहरू सेयर गर्न पाउँदा एकदम खुसी छ। सबै मिडियालाई एकदम धन्यवाद छ र मलाई अहिलेसम्म यहाँसम्म आउँदाखेरि पूर्व पश्चिम, उत्तर दक्षिण हैन, सम्पूर्ण नेपाली अनि भुटानी, दार्जिलिङ अनि सबै विश्वमा छरिएर बस्नुहुने, मलाई अहिलेसम्म साथ दिनुहुने विश्वभरिका नेपालीहरूलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मेरो जन्मघरदेखि।
जस्तै म खड्गजी अनि आमासँग धेरै कुराकानी त हाम्रो छँदैछ। हामी एकदम मिठो यो मजाको पललाई हामीले मजाको तरिकाले नै कुराकानी गर्नेछौँ। आमा, यति ठुलो खुसी आएको छ घरमा, 3 वर्षपछि भेट भएको छ, खड्गले यति धेरै खुसी लिएर आउनु भएको छ, कस्तो लागेको छ आमा?
उता खुसी कता के खुसी इतान अना मेर जिहु के खुसी ngata के साउ ताके खै उर्को ताहेल ने मर खै खुसी।
एकदम खुसी खुसी हुनुहुन्छ रे, खुसी हुनुभएको छ। अब धेरै समयपछि म यहाँ आएँ, अब सबै साथी लिएर आउँदाखेरि, तपाईहरुलाई लिएर आउँदाखेरि आमा एकदमै खुसी हुनुहुन्छ, खुसीको सीमा छैन भन्नुहुन्छ।
जस्तै अब हजुरले जुन सपना देख्नु भएको थियो, मेरो छोराले पछि गएर यस्तो गर्ला, यति धेरै अगाडि बढ्ला हैन, आज त्यो त बिस्तारै उहाँले पुरा गर्नु भएको छ हैन। कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ पहिले जन्माएदेखि यहाँसम्म आउने बेला खड्गको चाहिँ बारेमा?
खै बाकी खै दुःख छ ताके भो ngaले दुःख दुःख दैदे ngaसी उजो दुःख दैदे ngaसी के आहत सम रहेसी के खै खै हुडी बन्दे ओनाइ मेरा से जिहु के म nga बन खुसी ngaले बरु अल्छी पारे जे आसिक बागे गे आसिक बागे गे बरु यादे ओतानाक खै उर्को ताहेले।
अब उहाँले बुझ्नुभएको जति जस अब एकदमै खुसी छु। अघि पनि भन्नुभयो, अब यहाँ सबै भाग्यले यताउता उसको भाग्य कस्तो छ, अहिलेसम्म आइरहेको छ, अब धेरै समयपछि पनि घर आएको छ, एकदमै राम्रो भइरहेको छ भन्नुभएको छ। अब मैले प्रश्न अनुवाद गरिदिनु पर्ने, मैले बिर्सिएछु।
ठिकै छ।
हरि सर जस ngaलाई लुजाका बालखा नङासँग ngaलाई किताब ताउदी होन हैलिन के हेरन।
खै आकी दुःख छ के दुःख छ ताके खै हो ngaले ngasi दुःख कस्तर के अर्का के मिदे नैसी जाजो मिदे मिसी के अब बेलासम के मिसी के ngaले दुःख कस्तो के ओटाउजो दुःख ngaसी के सुख ngaसी के खै अर्को हो दुःख कस्तो र मिसी के आ बेलासम खै खै हैजै बन्दे लेक आकी खै इतानो nga इज्जत नै दे आकी आहत सम हुके बरु आकाय बरु इज्जत झाने ताताक खै बाबुआमा इज्जत रहिक।
अब यो सानोमा जतिको दुःख जस अब सबैले पनि हेर्नु भएको छ आमाको इन्टरभ्यू, अब तिनै तिनै कुराहरू दुःख, अब जस मलाई पाल्ने बेला कति दुःख पाउनुभयो त्यो कुरा आफ्नो ठाउँमा छँदैछ र आज आउँदाखेरि जस त्यो दुःखहरू बिर्सिएको छु, त्यो अब इज्जत राख्ने होस्, अझ मेरो मात्र होइन गाउँको, अब हाम्रो देशको हरेक क्षेत्रको जस इज्जत राखोस् भनेर भनिरहनु भएको छ।
त्यो खुसीले चाहिँ बिर्साएको छ।
त्यही।
यस्तो छोरालाई जन्म दिनुभयो, यो जन्म दिने आमा जुन यो ठाउँमा हैन, पक्कै पनि यो आफैमा पनि इतिहास बोकेको ठाउँ अनि यो गाउँ हो हैन, ऐतिहासिक गाउँ जेलबाङको खिबाङ।
हो, एकदम।
यो समग्र जेलबाङ। र यस्तो खालको छोरा जन्माउने त्यो महान आमा, तपाईलाई पनि हाम्रो धेरै सम्मान अनि स्यालुट छ। खड्गले चाहिँ कस्तो थियो, के प्रतिज्ञा थियो यसरी 3 वर्ष पछाडि घर आउनु पछाडि केही चिजहरू खुसी त पक्कै हुनुहुन्छ, यो माहौललाई मैले कति पटक पटक त्यो दोहोऱ्याउँ होइन, मतलब केही न केही त थियो होला नि तपाईँको चाहिँ।
जस आमासँग चाहिँ अब 1 वर्ष अगाडि पनि भेट भयो हो। उहाँ बिरामी हुने बेला काठमाडौँमै बोलाएर त्यहाँ अब जस अलिकति रेस्ट गर्नु भनेर 10-15 दिन भेट चाहिँ फोनमा कुरा गर्ने।
हजुर, आमासँग चाहिँ निरन्तर भेट चाहिँ रह्यो, तर यो गाउँमै चाहिँ त्यसरी केही?
जस गाउँ चाहिँ 3 वर्षपछि नै आएँ। म सदरमुकाममा बसेको थिएँ।
हजुर
मैले यो घर छोडेको, मेरो कोठा लिएर बस्न लाग्यो त 16 वर्ष जति भयो। 60 सालदेखि सङ्कटकालदेखि नै मैले यहाँ जब 7 पास गरेँ, 7 पास गरिसकेपछि म घर छोडेर हिँडेको। आमासँग बेला बेलामा आउने, बेला बेलामा भेटघाट हुने, सुलीचौर पर्ने बेला पनि हप्तामा महिनामा एकचोटि, हप्तामा एकचोटि आउँथेँ। म घरसँग त्यति नजिक छैन, मेरो गाई बाख्रा म चिन्दैन कि, गाई बाख्रा सबैको नाम छ तर म चिन्दैन।
हजुर
हिजो आउँदा आउँदै यो रोड खनेको तर कहाँनिर हो घर भन्ने बेला म आफै अलमल परेँ कि माथि रोड माथिबाट आइरहेको रहेछ होइन, माथिबाट मेरो घरै चिन्न नसकेर एकचोटि हाँसो पनि भयो। एकदमै खुसी छु। जस लामो समयपछि मेरो गाउँको एउटा माया छ, त्यो माया पाएर आमाहरूसँग भेटघाट हुन पाएको छ। तपाईँहरूसँग अब यो एउटा कमेडी च्याम्पियनले यो माहौल नबनाइदिएको भए तपाईँहरू मेरो घरसम्म पनि आउन सक्नुहुन्न थियो होला, हाम्रो अझ नजिकता सामिप्यता हुँदैन थियो होला। त्यसले गर्दाखेरि अब मेरो सपना थियो एउटा, मैले थुप्रै साथीहरू काठमाडौँ जाने बेला पनि यो कोरियन भाषा पढ्न गयो अनि जापानिज भाषा पढ्न गयो भन्ने कुरा आरोपहरू पनि आयो।
हजुर
अब लिबाङमा बस्दाखेरि मलाई गाउँको यहाँको विद्यार्थीहरू त्यहाँ ट्युसन पढ्न जाने बेला त्यहाँ नपठाऊँ है, त्यो खड्गले त डान्स सिकाउँछ, हाम्रो छोराछोरी बिग्रिन्छन् भन्ने आरोप पनि थियो होइन।
बिग्रिन्छ।
त्यसले गर्दाखेरि अहिले सबैले त्यो कुराहरूलाई बिर्साइदिनको लागि यो माहौल कमेडी च्याम्पियनले बनाइदियो। मलाई फुलमाला लगाएर स्वागत गर्दाखेरि एउटा नेतालाई भन्दा बढी सम्मान
एकदम मैले पनि पहिलो पटक यसो त देखेँ जुन हिजोको।
हौसला यो दिँदाखेरि म एकदमै आफ्नो सपनाप्रति र मैले गरेको कामप्रति एकदम गर्व गर्छु। उटपट्याङ गर्दा गर्दा गर्दै कहिले खाजा पसल, कहिले घरमा, कहिले गोठमा, कहिले पाखा पखेरामा जिस्किँदा जिस्किँदै यस अहिले एउटा रियालिटी सोमा आएको छु। त्यो रियालिटी सोको नाम भनिदिनु न आमा, एकछिन हाँसौँ।
होको जादिदा
कमेडी च्याम्पियन भन्नु त।
कमेडी च्याम्पियन।
कस्तो मिठो पाराले भन्नुभएको है।
मैले त्यही कुराले म एकचोटि सुरुको टप 24मा फालिने बेला आमालाई फोन गरेको, दसैँ तिहारमा पनि आउनु पाएन।
हजुर हजुर
म त कमेडी च्याम्पियनमा गएको छु आमा भनेर भनेको, फोनबाट त क्यामेरी चाउमिन खाएको छस् रे
आमाले है।
आउँदैन। यो यथार्थ कुरा यो भन्न सक्नुहुन्न कि त्यो कमेडी यो इङ्ग्लिस अब नेपाली भाषा बोल्न सक्नुहुन्छ त्यो इङ्ग्लिस वर्ड भयो।
आमा जयदिनी
त्यो कारणले गर्दा
आमा जयदिनी
अब हरेक चिजले त्यो छ।
त्यही त। पक्कै पनि अब हिजो चाहिँ अब जसरी तपाईँले विगतको कुरा गर्नुभयो होइन, त्यो एउटा थियो नै होइन, गाउँको समाजको पनि अलिकति फरक नजरिया त भइ नै हाल्छ होइन। तर आज चाहिँ छोरा होस् त खड्ग जस्तो होस् होइन, दसैँ तिहारमा टिका लगाउने बेला पनि आशिष दिने बेलामा खड्ग जस्तै बन्नु भन्ने यो खालको एउटा माहौल बनिएको छ, एकदम ठुलो सबैजनाको लागि, मतलब यो एउटा गौरवको कुरा पनि हो। अनि आमा, खड्ग चाहिँ तपाईँ काम गरिरहेको बेला जन्मिनु भयो अरे है?
खै जाति आके येन डोको जबे उजुर्मी के खै येन मा पहाड क्षेत्र ल येन मा देश मा तासा मरो येन ngadur के जो उजुर्मी हो इतानो
थाहा बेला ngaजुर्मी नि लाग रिला
रिला 9 बजे
ए आज थाहा पाउँदैछु म, राति 9 बजे जन्मेर छु।
रिला 9 बजे हो का।
हजुर
थाहा कति ngaजुर्मी कति गते जन्मे म?
4 गते माघ।
ए
4 गते माघ 4 गते माघ नजुर्मी का आके तमास दुःख नै याङ्गे तमास दुःख नै आउँछ का मा त ngahi no का मा त ngai फर्न बराजी ओराइसौ का 4 गते छ्याम नजुर्मी बे रिला बुधबार न जन्ममा बुधबार बुधबार हो का आके खै आके दुःख ताके दुःख नै याङ्गे ngaदे का आके नजुर्मी का के अब आके दुःख सुख गिङासन के का नपुरी के आके खै ngaदे जेलबाङ नपुर्के जेलबाङला अब का हो बेला आठ ला सरो चिजेता मरो सरो तादे मिजिङ निहिन के का मिजिङ का डाङ्ग निहिन के का अर्को खै ngaची फरी लिबाङ आके खै दोकान सक जाति nga थाङ जे हैन दे हो का होटा चाहिँ नबोली के तेके ऋणदान भन्नु पुरी के छ ऋणदान नपुरी देम आकि अर्को फेरि खै कजाति आजै अर्का कि खै इजे नै बन्दी दुनियाँ कोमी सेनेल न बारेको ए नकता गाना सिस्टम ल हिनर निदि जेनेर गाना सिस्टम ल हिनर है मजिल दिकेर है एलदेम नि होला खै मिदे खै गली ज्यारको आकि खै इदान पृथ्वी बरिल फुलमाला जासिने न ताकि आकि खै इजे नै के छ होकाका उरुको तापाङ।
हजुर हजुर
अब योभन्दा लामो भयो भने ट्रान्सलेट गर्न गाह्रो हुन्छ नि। अब जस आमासँग भेट भएको छ आज, एकदमै खुसी छु। उहाँले अब आफ्नै भाषाबाट बोलिराख्नु भएको छ, मैले ट्रान्सलेट गरिदिइरहेको छु। यो दोस्रो पटक होला मैले ट्रान्सलेट गर्दै बोलेको। सबभन्दा सुरुमा मैले बुढी घरमा ल्याउने बेला गरेको थिएँ।
ए म्याडमलाई ल्याउने बेला।
मेरो बुढी पनि अब त्यो अर्घाखाँचीको, त्यो मगर भाषा नबुझ्ने, त्यही भएर यसरी नै आमाले, सासु आमाले यस्तो भन्दै हुनुहुन्छ, बुहारीले यस्तो भन्दैछिन् भनेर बिचमा बसेर ट्रान्सलेट गर्दै थिएँ। आज फेरि मिडियासँग यो एउटा अवसर जुधाइदिनु भयो त्यो सबैसम्म। अब आमाले म जन्मिने बेला एकदमै दुःख दिएको मैले। अब आमा फेरि मामाहरू तीन भाइ, आमा एक्लै, अनि आमा पनि दुःख पाएको सानैमा। हाम्रो म हजुरआमाको जस त्यो अनुहारै देखेन, याद नै छैन, जस आमाले नै देख्न पाउनु भएन एकदमै सानोमा। आमाको आमा बित्नु भएको। अनि बाजे चाहिँ 25सम्म।
रोपोटोले ए रोपोटो कटालले।
25
रोपोटो पोटर कजले ए कटालले तु चुम्साले आदराले।
कति वर्ष हुने बेलासम्म जस थाहा थियो मेरो हजुरबुवालाई चाहिँ माउलोको हजुरबुवासँग जस भेटघाट गर्ने भयो। अनि त्यहाँ मामाहरूले पनि एकदमै माया गर्ने। जस मेरो बुवाको त्यति बेलाको बानी नराम्रो भए पनि चेलीलाई त्यति बेला फर्काउने भनेर यहाँ पनि धेरै प्रयास गरेको। एउटा मात्र चेली हो। जाने बेला अब अघि पनि भन्नुभएको थियो आमाले, जस अब छोरो यहाँ छोडिदिने, चेलीलाई फर्काएर लैजाने भन्ने कुरा गर्दाखेरि आमाले हुँदैन, म त्यसो भए त म जाँदैन, म छोरोको अंश बरु बुढोले नहेरोस्, म छोरोको अंश पाउँछु, त्यसमा बरु सुख दुःख पालौँला, जे जे होला, म यतै बस्छु भनेर त्यो छोडेर गइसकेको बुढोलाई पनि अब त्यो आश नगरेर, बुढोको कुनै आश थिएन, मलाई मात्र मेरो अनुहार हेरेर मात्र यो बाल्यकाल, यो पाखा पखेरा लगभग 22 वर्ष होला मेरो आमाले गोठमा मात्र काम गर्नुभएको। अहिले त झन् सम्पूर्ण जिम्मेवारी, गाई बाख्रा आफै हेर्ने, घर आफै हेर्ने, अब त्यस्तो दुःख पाइराख्नु भएको छ। अब चाहेर पनि मैले सुख दिन सकिरहेको छैन, होइन? अब त्यही हो, ठिक छ। अब त्यसले गर्दाखेरि अहिले अब म नाच्ने बेला पनि यहाँ अब मेरो कुरा काट्ने बेला आमा रुनुहुन्थ्यो अरे, होइन? नाच्ने गाउनेमा गयो, माग्ने लाइनतिर गएँ, यस्तो यस्तो भयो भनेर अब त्यो खालको माहौल सिर्जना गरिदिँदाखेरि पनि अहिले अब यो आज यहाँ गाउँलेहरूसँग भेटघाट हुन पाउँदा त्यो कुराहरू पनि बिर्सेर सबैले भेट्नु आउनुभएको छ, सबैले माया गर्नुभएको छ। मेरो सिङ्गो पुरा अब नेपालको सबै ग्रामीण क्षेत्रको मान्छेहरूले, मेरो शुभचिन्तकहरूले यति माया गर्नुभएको छ। अब यहाँ पनि अब साँझ बिहान मसँग कुराकानी गरिराख्नु भएको छ फोनमा। उदयपुर, धरान, सुनसरी, त्यताका थुप्रै साथीहरूले, मेरो शुभचिन्तकहरूले फोन गरिराख्नु भएको छ। म आफ्नो जन्मघर पश्चिम परेको हुनाले पश्चिम मात्र आएको छु, छोटो समय छ। अब त्यसले गर्दाखेरि यो तपाईँहरूको मिडिया मार्फत म सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो आमा।
पक्कै पनि आमाले
ताबो मर कता पाङ्दा।
जाङ पाङ्नन् भयो, नबोलौँ भन्नुहुन्छ कि कुरा सक्यो के।
पाङ्ने। पाङ्ने त बान्ने बात छ, खा पाङ्ने रा।
अब हामी भावुक पनि हुँदैछौँ। अब जस अब आमालाई म आउने बेला हामी सकभर मिडियाको अगाडि म पनि नरौँ, उहाँ पनि नरुनु, रुन नदिउँ भन्ने हो, किनकि हामी भेटको हो, खुसी छौँ। त्यसले गर्दाखेरि अब रमाइलो रमाइलो गरिरहेछौँ, होइन? त्यही भएर बिचबिचमा कमेडी च्याम्पियन भन्नु फेरि।
एउटा कमेडी च्याम्पियन
एउटा रमाइलो कुरा सोधौँ आमालाई।
हुन्छ, हुन्छ।
हाम्रो
ङा जैदि ज्याङा ओ पाङजङा बुझी ओ कजाति ता।
बुवाले कान्छी श्रीमती लिएर आउनुभयो। आइसकेपछि गाउँले त्यति बेला त मुद्दा अदालत भनेको त्यही हो, मुख्य जिमाल भन्ने हो। घरमा ट्याङ्ग बसेर सबैले छेकिरहेछन् रे, होइन? आमाले कहाँबाट त्यो बुवाले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो फाली भन्ने कोथर्ना भन्छ नि, ठुलो फलाम, त्यहाँ कहाँबाट पाउनु भएको थियो सोध्नु हुनु पर्यो।
ए,
पुरा कन्नमा हानेपछि दुईवटै बुढीलाई छोडेर इन्डिया भागे।
ए, आमा कुरा।
अनि ओके ल
दुःख त आफ्नो ठाउँमा छँदैछ, त्यो रमाइलो फेरि अब जस यस्तो यस्तो कुराहरू रमाइलो कुराहरू गरेर।
रमाइलो हुन्छ। जस्तै आमाले खड्गकोलाई हेरेर, खड्गको मुख हेरेर नै सायद यति 22 वर्षसम्म यही पाखा पखेरो यही ठाउँमा चाहिँ आफ्नो चाहिँ सङ्घर्ष गर्नुभयो होइन। अनि जसरी त्यति बेला तपाईँलाई जुन साथको जरुरी थियो, त्यति बेला खड्ग सरको बुवाले जब हामीले अस्ति पनि हेरेका थियौँ, अस्तिको कुराकानीमा उहाँले पनि भन्नुभएको थियो, उहाँ घरमा कान्छी श्रीमती लिएर आउने बेलामा चाहिँ हजुरले के अरे त्यो फलामको त्यो कोथर्ना भन्छ है सर त्यसलाई, त्यसले चाहिँ आमाले प्रहार गर्नुभएको थियो आमा, त्यो के थियो त्यो पल, ठोक्नु नै भयो?
ओजे ओजे पसाले हो का सटा सोटी मिल्दैन हेले यो आपता पतो जाते ओजेला आपता पतो म नै र का चन तमासा गार सुते का टोबो पय ngache नमुने होमने तब चाहिँ के र मिसन ngache लम हो तब के र का अला सा छपक डुबुर लिरे चन ओजेला उठी जा पात्यो का अहिले चुला फर्किदिले का दहरा डोङ टोप कोठा नाले का हो सुई होटे उसी उसी ओ जेसी दे उसी ओ रेउसी दे उसी खाले टोप कोठा ना सुई होटे nga का ओ वाङ त ओ नावे का।
नबुझे पनि कस्तो हाँसो। ए हान्ने नै गर्नुभयो आमाले?
त्यो अब सबै मान्छेहरू गाउँले आफन्त सबै जम्मा भएको, अनि जम्मा भएर त्यो आमा अब बिदा हुन्छ रिस उठ्छ नि,
एकला ngaर सुती छैन
उठ्छ एकदमै।
अब सौता ल्याएपछि अनि सबै छेकेर बसिरहेको छन् रे।
तुसिम सुसी ल्यार्ने मिले
एउटा हाम्रो पै भन्ने त्यो माटोको भाँडा हुन्थ्यो कि जाँड छान्ने, त्यो गाउँमा नै बनाएको, त्यसले उचालेर हान्छु भने त्यो नि खोसेर लगिदिइहाल्यो रे।
जाँड छान्ने।
अनि फेरि चुलोको त्यो अगुल्तोले हान्छु भने अगुल्तो सामान जाने बेला त्यो नि छुन दिँदैन रे होइन। अनि फेरि बाउले फेरि कान्छी स्वास्नीलाई पुरा यतापट्टि चुलादेखि यता बसालेर छेकिरहेको छ रे। अनि आमा फेरि रिसले एकछिन चुप लगाएर बसेर त्यहाँ हाम्रो त्यो कोदो राख्ने एउटा माटोको ऊ हुन्छ क्या, दहरा भन्छौँ हामीले, त्यो पुरानो घरमा थियो, अहिले त्यो प्राय घरमा छैन, त्यो संस्कारै सकिसक्यो।
आफू बचेर। हजुर हजुर।
अनि हाम्रो यो अब सबैले हेर्नु भएको छ पाखा पखेरा, यो हाम्रो जोत्नेहरू त्यो फालीहरू अरू अरू ठाउँको जस्तो हुँदैन क्या। हाम्रो हलोमा यत्रो फलाम हुन्छ, अनि त्यो टुप्पोमा ट्याक्क घुसाएर त्यो जोत्ने हो, त्यो भाँचिँदैन भाँचिँदैन, बरु हलो भाँचिन्छ, फाली त्यहाँभित्र हरायो भने नि खोज्यो भने भेटिन्छ क्या।
फाली हो हो हो।
ठुलो त्यत्रो फलामले अब सौतालाई लागेन लागोस्, बुढोलाई लागेन लागोस्, मरे नि मरुन् भनेर यसरी आँखा चिम गरेर हानेको बाउको यहाँ लागेछ अरे क्या। अनि
ठाउँ कि ठाउँ।
लागिसकेपछि कति दुईजनालाई फाल्छु भनेर कति कति पैसा माग्नुहुन्थ्यो अरे। अनि बाजेले फेरि गाली गर्नु,
आके जाते 1500 1500 ngan के खेपा nga jala ngajin de gurdi me manga jala ngadi ngadi lo biri de ngadong ne bala ngamana jitila ngamana kanchila ngamana 1500 nga khe ngan khe iski bachi gidi ni hin न 1500 हिँड्ने nga wolli न 1500 हिँड्ने होल्ने nga wolli हिँड्ने iski machi na kata na jaga li अरे जाति तमास तमास nga do का के परे तबरा एच मेरा एच अझै दिम अल्के अरू त ताल हिँड्ने छ ngawang kias ke tali bana bana tiji uji bro tatal कहाँ बोल्ता नि बन टिजी बाख्रा कहाँ बोल्ता नि
अलिक कस्तो हाँसो उठ्यो नबुझेर पनि मलाई।
त्यो आमाले हानिसकेपछि त्यो दुखाइ भयो, दुखाइ भइसकेपछि हजुरबुवालाई 1500-1500, त्यो कान्छीलाई 1500, जेतीलाई 1500 दिएर फाल्छु। त्यो हामी दुईवटै थियौँ क्या, फेरि मेरो भाइ कान्छीबाटको बहिनी एक वर्षले कान्छी, अनि मलाई छोरोलाई ढाडमा बोक्छु, छोरीलाई अगाडि बोक्छु, अनि म भाग्छु, यो दुईजनालाई राख्दै राख्दैन, कान्छीलाई पनि फाल्छु, जेठीलाई पनि फाल्छु भने पैसा आफूसँग छैन, बाजेलाई माग्नु मान्छेले, बाजे त्यत्रो तनाव छ होइन, बाजेले कहाँको दिनु।
हजुर हजुर हजुर। 15-1500 दिए।
अनि फेरि मेरो बुवा पनि एकदमै जोकर हो नि, अनि माथि मेरो कन्न भाँच्यो के भनेर पुरा बाख्रा कामल बिछाएर पुरा कन्न पुरा टेस्ट गर्नुहुन्छ अरे क्या, यसरी यस्तो भाँच्यो के भनेर, अनि भाँचेर हिँड्छ भने। अनि त्यहाँदेखि पछि पनि काम गर्ने बेला पनि लगभग अब उहाँहरू सँगसँगै काम गर्ने, अब धेरै मान्छेहरू त्यही जाओस्, बहुविवाह चाहिँ गाउँमा धेरैले गरेको थियो नि त, धेरैले भन्नाले जस चल्थ्यो मिलाउँथ्यो होइन, त्यो जस्तै उहाँहरूको पनि मिल्यो, बुवाको पनि मिल्यो। तर पछि त्यस्तै हुने बेला बुवा फेरि भागिदिनु भएछ इन्डियातिर। अनि भागिसकेपछि कान्छी आमा पनि सँगसँगै फेरि म त अहिले पछि अहिले यो कमेडी च्याम्पियनमा आइसकेपछि अहिले थाहा पाउँदैछु म।
कता ओ आओ कता को जाति छ नि ओ ओजे डोंडे ओजे के जन को जाति छि खै अगिन के गोटong होन आन गिन बातंगा गिन बात गिनले होका अनि काङ जिब ज्याकम नि या अलग छ तार गिन के अलग छ होका गिन लागा के रङ यस मादुसी नि रङ यस मादुसी होका परिजन स्यारी दुरवाडी गि होका गुरेन गुर्ने हाइदा सेरोका गुरेन गि गुरको राङ्गेल गुर राङ्गेल गि गुर जाका खै निके सोचाइसी नि ngaके ngala ki kha जमासमा सोचाइसँग नि होका कता जिन कता आ मुला नि दा जिन सोचाइसी नि उपरा पापरा सुसु गुर्दी सुसु हिँड्ने छि जिन कता सोचाइसी नि ngala कता न सोचाइ नि अहिले देहा nga डका जन पाइले बामा डर उगो सिसिउ नला कता काय फलफल जाहरू पुरै सन्ध्या ढाले पुरै हो nga सौता हौले अमर ता नङ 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 फलफल न जाओ सँग फलफल nga जाओ कता गिन हो या भइले दे nga डका हो का हादरा का nga do त डोङ देखि हा हो डोङ देखि मर यो रोलो कता कता चाचे उडुको जिम ल का जिम ल कता कता चाचे का के पर हो बडा के इसकी बाची कि नङ मन हिन के नाम आले ल्याउन मादा नङ नाम आले ल्याउन मादा आ जिम ल ल्याउन मादा आ जग्गा पाताल बारी न मादा नङ आक लिन्टा के नङ लाक निजिम कि होटो दुसी बास जै ngana से निजिम हैले ढाइ डाका इसकी माछे के नङ लिने सँगाले ने नङ बा पताल बाज न मादा नङ ला खिमा नारा निजिम जै ngana सन नङ पुलु ने सँग पुलु नङ ला पुल ngaरे त जन हैले दे है गिनले हो का परे हैले बेलचा कताङ ओडोङ जा बेलचा के nga डेङ ल थतका पले का उडा दे पलसँग ले अझ nga डेङ ठाउँ nga का तर ओ बेलचा ला नामको हियु ख्या म रुरी चाहिँ ओका परे आज नि हिन्जार आकता हुन नि हिन्जार गुरे नि कि चन कस्तो गुर्नेले होका ngarangi hi nga के होका नला पुसो nga गुर्सन के होका ओटो सिया डाडा हिन्दे तलापुर पुब्ला पुल्चिर गिन्ली जा होन चेतस नमा चेताइ कताङ न चेताइ आक नुन्ची नो जा ओटो पुल्चिर गिनले होका अडेको पर हो नमारम चवाने डाला डुको रङ दे खुल्ले रासी होका खुल्ले रासी होका।
अडो खै nga अघि भएको भन्नुहुन्थ्यो, अहिले त धेरै बोल्न लाग्नु। यो सौदा सौदीको कहानीहरू धेरै आउँछ, यसलाई अलि प्रसङ्ग चेन्ज गरौँ, उहाँको अनुवाद गरिदिउँ होइन।
हो कान्छी हो जे कि ओ कता कता अब जेन बोहरा ल उगुर गुर्दे हिँड्दै के होका लामा चेताना असोल हो का मावले हो जे के होका के गिन गिन कि फरु ओल्म हो कान्छी डोंडे काम nga डोंडे का हदरा गुरेन बर के तलापुर उगुर ताको ओदे बांगे होका गिन कि फरु को आकी नमारम चवानी खुल्ले रासी nga के ngama का फर अन्यार जै ढंगा व्यापार बास ल अन्यार जै दे चुसी लिदी बन्ने पर मेता नबेना गगने राजिम गिन बास्यो के होका होका काङ हेसी के का छकाने फर ग अन्यार ल फर सोदी फर नला गोड फर दा मछरे तान त हिँड्ने बन मछरे तान हुन्टा पुब्लो फर होलो जो होका कै सैसिन लेक कजि सैसिने होका गरका गरगा डो का के नंकी रासी होका रासी नडो होका लो बाजार बन बालेर आङा गोसराम हङा गोसराम लिएर इथे के चट आङा गिन कि रटवास के जटा गोसराम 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 लाउ हुस्यास दा हाइले कि जन ङा युसुरी ताको का को स्टिम को सिवासन हाङाले होका फरक ता दिहिन ता होका के पुब्लो चुसी दिगिन ले होका फर ओडिक कि फर का इचे ngachi कता दिहिन दा होका फर हुदी बन्दे फर रिल हुदी बन्ने फर आउजिन ल बन इसे दे ngaले के फर इसे गिन जा का कनन कि फर रैसिर ने न पान होका टापुलो ngadan कम पुलु चिन बारी होका कटा यारा सुइस कता ता होका कटाङ हैया डटा का जिन आको पुइली हुसी होका के तमास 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 ओ डान कम होका आमा का फर रोला ना नाम आको पुइलु सिका कताला न सफार जा कताला न बिगा कताला न सफार तानो न जेजार तानो यो त न चुरुप चुरुप ठाउँ खुब न सफार जा आ खोले तान लाई खोले काङ तानि ना कताला न सफार जा तानो बन्न बनाइ जा अहिले तमासो थल तमासो डासेको कताला नबना अहिले दे फर रोला ना नाम तमास तमास डासेको रोल खुल्ले लाङ खुल्ले लाङस्यु मर लाङस्यु का काङ ये हेस्यु ता काङ जेदि फर मेदि गिन का ओल्का कि फर होदि सिउरी ओज्याला कोइले ना का होबाट त चाहिँ उहु सो कता टा का हो का गिमा देशो का हो का बाट का हिन का 10 9 वर्ष का हो इन्डियाला 9 वर्ष चाहिँ मर।
9 वर्ष 10 वर्ष 10 वर्ष।
10 वर्ष ताको 12 जिनकी 12 वर्ष।
10 वर्षसम्म फर्की आउनुभयो।
12 वर्ष निदेश्यो कान्छा स होका हदरा वर्ष दसिकिनी दुःख र ओल्याउँछ।
त्यो खास मिलाएर पनि राखिसक्नु भएको रहेछ।
हो तने पाङ्ने हो कि होइन माङ ताबो पाङ्ने माङ ताबो मस्त दुःख केही दुःख न पाङ चिता मरो आकि निखल पिडाउ या जबे अरे nga jora para निखलै पिडाउ या का परजिनी खापला पस 4-5 पटक पट पट सोरी बन्दी अद सरजस अंकु ओका रता म स्यारल आटा जिल पोडे Anga alagen nga lo kota tal tal ko di hinki. Hoka peri atagen kodali hui na ya ka kodali hui chan atagen chan ngai nga police rayar po mar so pala swa swa do jasang ata hur ata nga khapar pul na ki hoka. Haje di anga cha u a ole di dong nga Kathmandu di. Hoka itan khapar mi nga anga ja samja di puring sanggu gardi Kathmandu nga kiki gardi anga huki hoka ki kai kata jenda ka hoka ai ka phura sam ga ma damor gin ma isi isi ne ki.
Ar nga thalle kin ma
kota ma go ta ajrusi ayel lin takin phurim pat kai sa ojo. Ak ang ma je da chimor. Telang. Ya digin ma ta digin kem achirusi rar kena pano ka rong no jistom jang thar kai diyo. Ngai dengan tan mang ko. Ar ke buda budi jinta de ki. Ngahin ngahin dine mang bobo ngai dengan nadam no ngai dengan na ta tasung ji nadam tasung ji yo. Publa rat kena ma ngai de ki. Ma te jin kom rat kena de. Tang ugu to oja ugu torong obi gu de hinu no puring. Hitan jene mang bobo ar ngai dengan nadam tasung ji yo heli de. No jistom jang thar kai ka hoka okiem sa.
अब ma posna, अब ma posna, ma kata ma अब.
Ma posna. Ayel bolole ten.
यो एउटा खुसीको आँसु पनि हो। मैले जहाँसम्म मलाई बुझेसम्म लाग्छ,
खुसी भन्नाले त्यो फर्केर त्यो इतिहास
10 वर्ष पछाडि आउनुभयो होइन, गएर विगत सम्झेर चाहिँ
तै पनि त्यो पनि पीडा दिनुभयो। मैले सरस्वती सटकमा भन्दै मैले जस अब मलाई पनि अघि प्रसङ्गवश जोडिरहेको थिएँ, म त कान्छी बुढीलाई नै लगेर भाग्नु भयो होला मेरो बुवा भन्नु भएको थियो। तर आमाले अहिले पनि भन्नुभयो यो कुराहरू मलाई खासै केही पनि थाहा थिएन क्या। त्यो बुङ्गुरको मल हुन्थ्यो एकदम गरुङ्गो हुने, त्यो यस्तै डोकोहरूमा बोक्ने बेला त्यो कान्छी आमा र बुवाले एकदम एकले अर्कालाई एकदम सहयोग गर्ने, हेल्प गर्ने, आमालाई केही पनि नगर्ने होइन। आमाहरूको रिस उठ्यो, रिस उठिसकेपछि अब आफू आफूले बोक्ने आफूले गर्ने, कि तिमीहरू किन त्यसो गरेछौ, मलाई किन सहयोग गर्दैनौ भनेर आमा रिसाउने बेला फेरि कान्छी आमा रिसाउनु भएछ। रिसाइसकेपछि त्यही कुरामा भाग्नुभयो कान्छी आमा, मेरो सौताले यस्तो भन्यो भनेर निहु पारेर। अनि भागिसकेपछि बाउले फेरि आमालाई गाली गर्न थाल्नुभएछ। धेरै कुराहरू छ होइन, अश्लील शब्दहरू पनि छ हाम्रो मगर भाषाको। त्यो गाली गरिसकेपछि अब आमा पनि फेरि मलाई बोकेर अब भाग्नुभयो। अब अहिलेको जस्तो समय थिएन होइन, कहाँ हो यो डाँडा काटेपछि कुन गाउँ आउँछ, के हुन्छ त्यो केही पनि थाहा छैन। त्यो उहाँहरू भाग्ने भने त्यो पाखा बखेरामा, अनि त्यो यता स्यारी भन्ने ठाउँमा दिनभरि ओडारमा मलाई राखेर बस्नुभयो अरे। अनि त्यसपछि फर्केर आइसकेपछि तल जानुभयो, फेरि घर फर्किन सक्नु भएन, माइत पनि जान सक्नु भएको छैन, घर पनि फर्किन सक्नु भएको छैन। अनि त्यसपछि फेरि मलाई नै बोकेर यता यस्तै जङ्गल छ, त्यो जङ्गलमा बस्न गयौँ अरे। अब जस एउटा पीडा पनि हो होइन। अब मारौँ भने हामी दुईजना मरौँ भने पनि आमा एकदम गाह्रो भएको छ, म खेलिरहेको छु रे होइन। सरी।
Hoka aki itan पीडा taki ka aki ar kata. Aje de sine ko masi si jajo leo.
त्यसपछि फेरि अब फर्केर आएर
जाजो leo, a बेलासम्म ngali jajo. Aki kai.
त्यहाँबाट फर्केर आएर फेरि यो घर भनेको म जन्मेको 2047 साल, 47 सालमा बनाएको घर हो यो। अनि हजुरबुवाले बनाइदिएको घर हो, त्यही भएर यो घर भट्काउन पनि दिन्न अहिले। बुवालाई घर हालौँ भन्ने बेला म त्यो हजुरबुवाको चिनो हो भने। अनि यस यहाँ पनि म खेलेकै कारणले म छरछिमेकले हेरेर आमा त्यहाँ लुक्नु भएको रहेछ भनेर 3 दिनपछि फेरि घर यहाँबाट फर्काएर बुवाले लग्नु भएछ। लगिसकेपछि त्यहाँदेखि भागेपछि त्यहाँदेखि आमा र म अनि बाजे दुईजना काकाहरू हुनुहुन्थ्यो, अनि कान्छी फुपू हुनुहुन्थ्यो, माइली र जेठी फुपू बिहा गरिसक्नु भएको थियो। अनि उहाँहरूसँग बसेर यस हुर्क्यो। अनि फर्केर आइसकेपछि 10 वर्षपछि पनि फर्केर आइसकेपछि खासै व्यवहार अलिक राम्रो थिएन। गत वर्ष मैले पनि अलिअलि सम्झाएँ बुवालाई, गाली गरेर पनि सम्झाएँ, अनि राम्रै शब्दले पनि सम्झाएँ। अहिले जस अब आमाले पिट्नु भएको छैन, अब काम विशेषले प्युठान जानुभएको छ, अहिले ठिक छ। जस अब एउटा वयसमा एउटा उमेर उसमा जस हामीले यति भन्दै गर्दाखेरि पछाडिका मान्छेहरूले, पछाडिका हामी बिहा नगरेको सबै मान्छेले एउटा महिलाको पीडा बुझिदिनु हुनेछ। अनि एउटा जस दुःख पाएपछि मान्छे त्यो भित्रबाट कति पीडा हुन्छ भन्ने कुरा सबैलाई महसुस हुन्छ होइन।
एकदम एकदम
त्यो हामी अहिले जस कमेडी च्याम्पियनले गर्दाखेरि अब जस आफ्नो सुख दुःख सबैको माझमा हाँसो पनि साटिरहेका छौँ, आँसु पनि साटिरहेका छौँ, कुराकानी पनि आफ्ना जिन्दगीका भोगाइहरू पनि साटिरहेका छौँ।
सबै कुराहरू एकदम
यो कुराले अब जस अरू मान्छेलाई पनि एउटा प्रोत्साहन हुनेछ, मलाई पनि अब जस तपाईँहरूको सबैको यो साथले गर्दाखेरि देश विदेशमा हेरेर जस अब विभिन्न आरोपहरू पनि आउँछ, आछ कमेन्टहरूमा पनि, जस उसको आमाले त्यस्तो दुःख पाउने, उसले उसको बुढीलाई काठमाडौँ लिएर बसालिरहेछ भन्ने कुरा पनि छ।
हो
तर म यस आमालाई अब मैले बारम्बार भन्छु, अब दुःख गरिरहेको मान्छेलाई दुःख गरिराख्न मन लाग्ने कि गाई धेरै नपालौँ भन्ने भने पालिरहनुहुन्छ।
हो, त्यो चाहिँ हो।
अब कसले कसले खान दिन्छ, के यहाँको मल कहाँबाट पुऱ्याउने, बाख्रा भेडा पनि पाल्न खोज्ने, हरेक चिजहरू सबै ल्याउन खोज्दाखेरि एकदम गाह्रो के। त्यही भएर मेरो फेरि अब एउटा बाध्यता पनि, अब म लिबाङमा पसल गर्ने बेला बिग्रिस भन्नुभएको थियो अघि आफ्नै भाषामा, त्यो अलिअलि ऋण पनि पऱ्यो होइन, त्यो पसल पनि राम्रोसँग व्यवसाय फस्थेन, त्यहाँ पनि सानो भएको कारण पसलमा बसिरहेको छु। खै बुवा हुनुहुन्न भन्छन्, बुवासँग सल्लाह नगरेर पसल राखेको छु सानो, यो फुच्चे किन बसिरहेछ भनेर होला पसलमा। अनि त्यो हिसाबले काठमाडौँ गएँ। काठमाडौँमा पनि मेन गएको मेरो सपना त छँदैछ, तर मेरो सपना सँगसँगै जस्तै हजुरबुवा एउटा कलाकार हो, हजुरबुवाको सपना पुरा गर्न म कलाकारिता लागेको, अनि हजुरबुवाले देख्न पाउनु भएन। अब म पनि फेरि यो कर्म भन्ने चिज होइन, बिहा गरियो, कहाँ कहाँबाट टाढाबाट बिहा गरियो, एउटा भाषाको समस्या, यहाँको हरेक पाखा पखेरा कामसँग पनि परिचित नभएको कारणले मेरो बुढी अनि सँगसँगै गइयो, उता पनि गयो र मेरो छोरीको पनि सपना जस अब राम्रो पढाइ जस मैले जस्तो दुःख नपाओस् भनेर त्यहाँ गइयो।
हो
र अहिले फेरि अब मेरो बुढी पनि अब इन्टरभ्यूमा सबै थाहा पाउनु भएको छ होइन, सबैले अन्डर एसएलसी थियो। अनि उता गयो भने के अवसर भयो भने मैले आफ्नो फ्यामिली पाल्न सक्ने भयो भने म मेरो बहिनीहरूलाई पनि म जतिको दुःख नदिनुको लागि जस मेरो बहिनीहरू भाइहरूलाई पनि जस राम्रो शिक्षा दिन पायो भने अब मैले जुन दुःख, जुन पीडा, जुन यात्रा त्यो एउटा समय थियो होइन, त्योबाट गुज्रेर आए पनि उनीहरूले दुःख नपाउन् भन्ने क्या। अहिले पनि अब बहिनीहरू आमाले पनि भन्नुहुन्छ, तँलाई दुःख पालेरै दुःख गरेरै पालेको हो, तैँले कुरा पनि मान्छे बुझ्छस् भने यिनीहरूले मैले दुःख गरेर पालेँ तर यिनीहरूले मलाई उल्टो हप्काउँछन् भनेर भन्नुहुन्छ।
उनीहरूलाई चाहिँ
त्यो एउटा उमेर हुन्छ, यो उमेरमा सबै बच्चाहरूको बानी त्यही हो। अनि यो हिसाबले गर्दाखेरि अब अहिले जस यो मिडियाहरूले सबैले एउटा यस्तो खालको माहौल बनाइदिनु भयो। एकैचोटि म काठमाडौँको गल्लीमा एउटा दोहोरी सासमा हराएको मान्छे होइन, मलाई अचानक बाहिर आइदियो, एउटा रियालिटी सो पनि आयो। त्यसले गर्दाखेरि तपाईँ हामी सबैको जस खुसी बाँड्ने अर्ग्यानिक कमेडी, जस अर्ग्यानिक सुताइ भयो आज पनि, बाटो पनि अर्ग्यानिक छ, हाम्रो कुराकानीहरू पनि अर्ग्यानिक छ।
अर्ग्यानिक अर्ग्यानिक सबै चिज
त्यसले गर्दाखेरि अब सबैले अब भोट गरेर माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ।
हजुर
एउटा त्यो प्रतिनिधित्व मलाई अब क्यारेक्टर निर्माण गर्नको लागि त्यो एकदम अब्जर्भेसन गर्नु पर्दैन क्या।
पर्दैन, ए यतै छन्।
जस्तै एउटा गरिब किसानको क्यारेक्टर गर भन्यो भने पनि म आफै भोगेको छु। अनि एउटा धनी पसलेको क्यारेक्टर गर्नुहोस् भन्यो भने पनि म त्यो पनि म आफै भोगेको छु, किनकि म साउसँग पनि कुरा बसेर हुर्केको छु, पढेको छु, अनि एक्लै पनि हिँडेको छु। अनि एउटा कर्मचारीको गर्नु पर्यो भने पनि मैले लिबाङमा बसेर 2-3 वटा संस्थामा पनि काम गरेको छु। अनि त्यसले गर्दाखेरि अब सबै सबै क्यारेक्टरहरू मैले जिन्दगीमा भोग्दै आएँ। मेरो बुवालाई पनि धन्यवाद दिन चाहन्छु, आमालाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आमा त्यति बेला एकदमै खतरा नेपाली बोलिदिने, अलिअलि पढाइ भइदिएको भए मलाई छोडेर कहाँ कहाँ जान सक्नुहुन्थ्यो होइन। म त्यतिकै जस अहिले अलपत्र हुन्थेँ होला सायद बाजेहरूसँग बसेको भए होइन। त्यही हिसाबले गर्दाखेरि हरेक चिजलाई हेर्दाखेरि मेरो बुवाले त्यो छोडेर नगइदिएको भए, बुवाको माया पाएको भए अरू अरू साथीहरू जस्तै अझ त्यो रुमलेर पनि बस्थ्यो होला। त्यसले गर्दाखेरि जिन्दगीले धेरै कुराहरू सिकाउँछ।
अप्ठ्यारोले होइन, सङ्घर्षले सिकाउँदै गयो र यहाँसम्म पुर्याउँदै ल्यायो तपाईँलाई पनि होइन।
अप्ठ्यारो हो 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 हो, त्यसले गर्दाखेरि अहिले अब जस म हँसाउन पनि अब जस एउटा मेरो आइडिया लगाएर हँसाउँछु, तर अब भावुक पनि र सानो मनको पनि धेरै सानो मनको छु म, जस इमोसनल हुन्छु, किनकि सबैले दुःख पायो भने अब सबैको आँखा रसाउँछ कि एउटाको दुःख हेऱ्यो भने।
इमोसनल आउँछ आउँछ।
तर हाँस्न पनि, हाँस्न झन् अझ गाह्रो हो, रुनु त सजिलो छ, हाँस्न सबभन्दा धेरै गाह्रो छ। त्यो काम मैले गरिरहेको छु, यसमा सबैले साथ दिनुभएको छ। आशा छ अब यो क्षेत्रबाट मैले एउटा फिल्म इन्डस्ट्री क्षेत्र, स्ट्यान्डअप कमेडी क्षेत्र, हरेकबाट ढोका खोलिदिनु भएको छ।
त्यो तपाईँको एउटा ढोका खुलिसकेको छ होइन?
तपाईँले सबै दर्शक महानुभावले, मेरो शुभचिन्तकले खोलिदिनु भएको, त्यो खोलिसकेपछि अब म यो लाइनलाई पक्रेर जहाँ जन्मे पनि, जहाँ बसे पनि, जस्तोमा हुर्के पनि, जस अहिले यो ठाउँमा पुर्याउने भनेको फेरि सबैको तपाईँहरूको हात हो होइन, शुभचिन्तकहरूको हात हो। त्यसले गर्दाखेरि अब पछि धेरै कुराहरू, धेरै चिजहरू, मेरो प्रतिभाहरू साँच्चै छ, तपाईँले मन पराइदिनु भएको अनि मसँग साँच्चै रहेछ भने मैले निरन्तरता दिनेछु। जस बाँच्दाभरि सासले साथ दिउन्जेल यो क्षेत्रमा मैले अब यो क्षेत्र मैले फर्केर आएर यहाँ हलो जोत्न नसकुला होइन, त्यो एउटा समयले पनि नदेला, यता पनि नदेला, तर मेरो गाउँ यो पाखा पखेराहरू यो जहिले पनि मसँगै रहन्छ। जुन ठाउँमा गए पनि, जति महँगो महँगो होटलमा बसे पनि, जति महँगो गाडी चढे पनि होइन, जति यताउता एकदमै ठुलो देशमा गए पनि मेरो वास्तविकता भनेको यो हो र सबै नेपालीहरूको वास्तविकता भनेको नि यही हो।
आफ्नो जुन वास्तविकता।
त्यो वास्तविकतालाई हामीले एकदम गर्नेछौँ।
पक्कै पनि एउटा यति लामो हुन्छ नि मिठो कुरा गरेको समय बितेको पत्तै चलेन होइन। कतिपय कुराहरू विगत सम्झिँदाखेरि भावुक पनि बन्यो र बनायो होइन। यो माहौल पक्कै पनि भावुक हुन्छ नै होइन।
हो
एउटा महिलालाई सबैभन्दा ठुलो शत्रु भनेको सौता जुन भन्छ नि त्यो हुन्छ अरे होइन। त्यो एकदम नेपालको विकराल समस्या पनि हो होइन। त्यो अझ पहिले र अहिले पनि त्यो क्रम छ धेरै ठाउँमा। र यो कुराले चाहिँ एउटा कुरा के पनि पाठ होस्, यो कुराकानीले के पनि सिक्नु होला अर्को पाठ भन्दाखेरि पक्कै पनि एउटा महिलालाई धेरै गाह्रो हुन्छ धेरै चिजहरू होइन, हामी पुरुषहरूले यो कुराहरू नसोचिदिँदाखेरि।
हो
सो यो चिज पनि हामीले प्रेरणा लिन सक्छौँ र आज त खड्गलाई त्यही सङ्घर्षले सबैको प्रेरणाको स्रोत बनिराख्नु भएको छ। यस्तो ठाउँबाट यो क्षेत्रबाट चाहिँ त्यहाँसम्म पुग्न सक्छ भनेपछि हामी किन सक्दैनौँ भनेर भोलि एउटा खालको अगाडि बढ्न सक्ने एउटा प्रेरणाको स्रोत पनि खड्ग बन्नु भएको छ।
हो।
यो कुरा छँदैछन्, रमाइलो कुरातिर अलिकति जोडिदिन्छौँ।
दुःखलाई हेर्दाखेरि दुईवटा स्वास्नी नल्याउ भन्ने होला, फेरि सफलतालाई हेर्दाखेरि है दुईटा स्वास्नी लिएर फेरि छोराहरूलाई यस्तै दुःख दियो सफलता हुने रहेछन् भन्ने होला फेरि।
छोरा हुने रहेछ। म त
अब सन्देश के जे चिजमा पनि सन्देश जान्छ नि, त्यो चिजलाई यताउता
त्यो अर्थ नलागोस् सन्देश एकदमै एकदमै यो सन्देशलाई चाहिँ सकारात्मक ढङ्गले लिइदिनु होला हामी यो भन्छौँ। र अन्तिममा आमाको मुखबाट फेरि हामीले त्यो कमेडी च्याम्पियन भन्ने सुन्न चाहन्छौँ। आमा कमेडी च्याम्पियन भनिदिनु न।
ता।
फैलिन्छ कि
कमेडी च्याम्पियन खै ङा मा जेदुनु ता। कमेडी च्याम्पियन खै ङा मा जेदु ता।
तर जे होस् आमाले धेरै अहिले चाहिँ पहिलेभन्दा जुन तपाईँले कुरा गर्नुभएको थियो फोन गर्ने बेलामा, वाइल्ड कार्डको बेलामा
कजाति कमेडी च्याम्पियन से कजाति खै ङा मा जेदु बे।
हेर्नुहुन्छ,
ता ङा मा जेदु।
नरह भिडियो नरहँतिर मेरो भिडियो
हेर्नु भएको छ छोराको भिडियो कसैले मोबाइलमा हजुरलाई देखाइदिएका छन्?
ओ ता कहाँ ङा रौजु त लाकिन। कहिले कहिले का।
ए ए ए
ए कहिलेकाहीँ हेर्नु भएको छ। अनि उहाँले त के अरे यो दुम्सी दुम्सी बनेर धेरै हँसाउनु भयो, त्यो त्यहाँ भिडियोहरूमा पनि धेरै हँसाउनु भएको छ कि आमा? हजुरलाई थाहा छ कि छैन उहाँको दुम्सी, उहाँको नाम त दुम्सी छ नि।
खै कता हो।
दुम्सी भनेकै थाहा छैन मलाई। यतातिर सिनु भन्छौँ क्या, सिनु ङाको कुरा त्यहाँको ङालाई जिमु अहिले रे सिनु है र त के भयो ङा चाहिँ भने छोङ छोङ चाहिँ रे दुम्सी ङाके जङ्गल ङा जुर्म्यो आमै बाख्रा अछाको ङा जुर्म्यो हो का उलुङ्गी त पोका पारी रहेछौँ रे जिमको ङा बाबु रहने पुरा आले ङा रहने ए आउ ङा जे जाले रे रोसे सिनु के रे अहिले रे बाबु ओडो अहिले रे ङार ससाउने।
ए
ताकि जिन हुजे खै। जिन हुनेलाई अहिले जाके साने साने आउँछ खै।
त्यो जस वास्तविक कथा सुनाउँछ सुनाउँछ भन्ने बेला पनि त्यो चाहिँ कलात्मक बनाएको हो।
कता पलान के बो।
यस आमाले भन्नुभयो मैले यस्तो यसरी जन्माएको हो, राति 9 बजे जन्मियो, माघको 4 गते 2047 सालमा भनेर भन्नुभयो।
दुःख गर्दै गर्दा काम गर्दै गर्दा होइन।
तर त्यो कतिपय मेरो सो हेर्नेहरूले साँच्चै नै आमाले लुङ्गीमा पोको पारेर ल्यायो कि होइन, जङ्गलमै जन्मियो कि बाख्रा चराउने बेला त्यो छ। त्यो अब त्यो एउटा मेरो त्यो सो थियो, त्यसमा मैले हँसाउनु थियो त्यो गरेँ।
त्यो त तर म्याचिङ चाहिँ छ त्यो
तर अब हाम्रो त्यति बेला के के चिजहरू धेरै म्याचिङ छ, त्यसले गर्दाखेरि पनि सबैलाई हँसाउन सजिलो भएको।
धेरै।
अनि आमाको लुङ्गी भनेको हामी दाल भन्थ्यौँ क्या प्राय, त्यसले हामीलाई ओह्राइदिनु भयो भने, त्यसले बोक्नु भयो भने हामीलाई अरूको नजर लाग्दैन, यताउता हुँदैन भन्ने मान्यता हो। पुरानो लुङ्गीहरूले हामीलाई हुर्काएको, त्यसमा पोको पारेर गाउँमा अहिले पनि छ। जस सहर बजारमा त छुट्टै कपडा, नयाँ कपडा यताउता भन्ने हुन्छ, हामी दाल भनेको त्यही हो। जस्तै हाम्रो मामाको छोरी जस्तै मेरो मामाको छोरी छ भने मेरो जन्मिने बित्तिकै आमाले ल यो मेरो बुहारी हुनुपर्छ भनेर म छोरो जन्मेछु भने उहाँहरूले पुरा त्यो लुङ्गी थाप्ने भन्छ क्या, त्यो लुङ्गी थापेर एकचोटि उचाल्यो भने पछि पुरा मैले अर्को बिहा गरेँ भने त्यहाँ कारबाही भोग्नुपर्छ कि त्यो संस्कार पनि छ मगरभित्र, हाम्रो मगरभित्र।
ए ए हो हो,
तर अहिले त धेरै हटिसक्यो, अब दाइ भाइ दिदीबहिनी भन्ने बेला भइसक्यो होइन।
हटिसक्यो, लोप भइसक्यो।
त्यसले गर्दाखेरि अब मेरो जस माइलो मामाको छोरी पनि फकाइदिनु भयो, कान्छो मामाको छोरी पनि फकाइदिनु भयो।
पहिले त यतैबाट थियो।
बिहा गऱ्यो भने अझ घर माथि गएर रक्सी ल्याएर त्यही कुरा चलाइदिने।
ए
मैले बिहा गर्दैन भन्ने बेला आमा खुब रुनुहुन्थ्यो, अब अहिले बिहा गरेर पनि रुनै पर्ने रहेछ। बुहारी उता मसँग होइन, अब केही छैन, अब बिस्तारै हुँदैछ, बिस्तारै काम गर्दैछु।
होइन, ठिकै छ।
काम गर्दै गर्दाखेरि भोलि पर्सि जस आमा
अब बल्ल आमाको सपना अनि आमाको मुखमा हाँसो खुसी त बिस्तारै ल्याउँदै हुनुहुन्छ होइन चञ्चलले?
हो हो 53-54 वर्ष हुनुभयो, जस उहाँहरू 60-65 सम्म पनि एकदम मजाले काम गर्नुहुन्छ।
ओहो,
हिजो एउटा हजुरआमा हुनुहुन्छ, परको हजुरआमा, उहाँको अब 2001 सालको मान्छे, 75 वर्ष 76 वर्षमा पुग्नुभयो।
हजुर,
उहाँ अझै पुरा तन्दुरुस्त हिँड्नुहुन्छ। आज रातभरि हामीसँग बस्नुभयो, गीत गाउनुहुन्छ।
हुनुहुन्छ।
अब त्यो यस्तो रमाइलो त्यो शक्ति चाहिँ यो पाखा पखेराले त्यो शक्ति दिएको छ आमालाई पनि। जस त्यति बेलासम्म एकदम तन्दुरुस्त बनाउँछ। पछि मैले जस काम गर्ने वातावरण बनाइदिएन भने झन् मजाले पछि त बोसो पलाइहाल्छ गालामा।
ओके,
त्यति भन्दै अब गाउँमा यति माया गरिदिनु भयो, सबैले धेरै साथ दिनुभएको छ। मेरो गाउँ म आफै कुञ्जसिंह बुढा मगर मेरो फुवा जो जनवादी कलाकार हुनुहुन्थ्यो, 10 वर्ष जनयुद्धमा धेरै हिँड्नु भएको, उहाँले सँगसँगै बसालेर धेरै कुरा सिकाउनु भयो, हार्मोनियम सिकाउनु भयो, मादल सिकाउनु भयो।
अनि बाहर अनि काङ दिस्यो हा आर कहाँ चाहिँ रुचि होइ आग मेको हुचो आग बास गान काला बास गान तर्गेला हो।
उहाँ अहिले पनि मसँग बसिराख्नु भएको छ। म उहाँलाई पनि सम्झिन चाहन्छु। मेरो स्टार युवा क्लबमा हामी सँगै सहयात्री गर्ने बेला सुरुमा शान्तिकाल आउने बेला यो गाउँमा हामीले बाहिर पढ्नेहरूले एउटा युवा समूह गठन गर्नुपर्छ, के गर्नुपर्छ, खेलाडी थिएन त्यहाँ, खेलकुद ग्राउन्ड थिएन, खेलाडी जन्माउनुपर्छ, साहित्यकार जन्माउनुपर्छ, यताउता हामीले एउटा राम्रो हाम्रो समाज हाम्रो गाउँलाई राम्रो बनाउनुपर्छ भनेर एउटा एजेन्डा लिएर आउँदाखेरि त्यति बेला एमाले काङ्ग्रेसको छत्रछाया हो यो क्लबहरू भनेको भनेर चाहिँ खोल्न पनि दिएको थिएन। अनि गणतन्त्र जोड्यो भने मात्र क्लबहरू खोल्न पाइन्छ भन्ने कुराहरू पनि थियो। तर त्योलाई तोड्दै जति दिलबहादुर मामा, प्रेम कुमार पुन मेरो अङ्कल, अनि कुञ्जसिंह बुढा मगर आफै पनि धेरै भोगेर आएको। मेरो जीवन कहाली लाग्दो जीवन जति छ नि उहाँको पनि सेम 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 हो क्या। उहाँको अझ मभन्दा धेरै दुःख पाउनु भएको उहाँले धेरै, उहाँहरूको एउटा हौसलाले गर्दाखेरि यहाँसम्म आएको छु। लालबहादुर पुनले लामो समय 12 वर्षसम्म यो क्लबलाई एउटा दोहोऱ्याएर राख्नुभयो। यो क्लबले त्यो चिज बेला हामी त्यो 65 सालमा हामीले युवा समूह दर्ता गर्ने बेला, यो गठन गर्ने बेला हामीले सोचेका थिएनौँ कि 10 वर्षपछि 15 वर्षपछि यहाँको यो गाउँको मान्छेहरू यहाँ हुन्छन् यहाँ हुन्छन् भनेर। कतिपय साथीहरू सशस्त्र प्रहरी हुनुभएको छ, हामी सँगै गठन गरेको, एउटा घरभित्र बसेको। कतिपय साथीहरू अहिले कोरिया पुग्नु भएको छ, कतिपय साथीहरू अब यहाँ थाई जागिर पाउनुभयो, हाम्रो अध्यक्षजीले अहिले थाई शिक्षक हुनुभयो। त्यसले गर्दाखेरि जस हामी सङ्गठित हुनुपर्दो रहेछ। जस पछिल्लो पुस्ताले एउटा आफ्नो गाउँ आफूलाई मात्र नसम्झेर गाउँलाई पनि सम्झ्यो भने त्यो परिवर्तन हुन्छ र त्यहाँबाट नयाँ प्रतिभाहरूको उदय हुन्छ र देशले एउटा प्रतिभा पाउँछ, एउटा प्रतिनिधि हिसाबले पाउँछ भन्ने उदाहरण हाम्रो क्लब, हाम्रो म लगायत हाम्रा क्षेत्रका सम्पूर्ण युवाहरूले गर्दाखेरि एउटा उदाहरणीय काम गरेको हो र थुप्रै ठाउँमा यस्तै काम गरिराख्नु भएको छ। हरेस नखाउँ, जिन्दगीमा जे सपना छ सबैले यो एउटा लाइन पक्रियो भने मैले यो काम गर्दैछु, पत्रकार बन्छु भन्यो भने पत्रकारको सपना बोकेर जाउँ, निरन्तर काम गर्दै जाउँ, कहिले दुःख पाइन्छ कहिले के हुन्छ, त्यो एक दिन एक दिन एउटा राम्रो हुन्छ, राम्रो पत्रकार बन्छ होइन। जसले त्याग गर्छ, जसले बढी जोखिम मोल्छ, ती मान्छे नै हो निरन्तर हो।
निरन्तर सङ्घर्ष पछाडिको चाहिँ एउटा प्रतिफल होइन?
त्यसले गर्दाखेरि अब यो लामो समय मेरो घरमा कुराकानी गर्न पाइयो, सबैले जस अहिलेसम्म हेरिदिनु भयो, जति पनि यो मेरो कथा, मेरो स्टोरी, मेरो कुराले गर्दाखेरि तपाईँलाई साँच्चै नै छोएको छ, मन परेको छ भने तपाईँहरूले अब यो 6-7 वटा मिडिया छ, उहाँहरूलाई एकदमै स्पेसल तल कमेन्ट गरिदिनु हुनेछ, सल्लाह सुझावहरू दिनुहुनेछ। मैले त्यो सल्लाह सुझाव म प्रत्येक आफ्नो इन्टरभ्यूको सल्लाह सुझावहरू मैले सर पढिरहेको हुन्छु, लाइक गरिदिइरहेको हुन्छु र मिडियामा धेरै फोकस गरेर मलाई हिँडाइराख्नु भएको छ। तपाईँहरूप्रति सबै एकदमै सम्मान व्यक्त गर्दै सबै दाइहरूलाई यति भन्दै म टुङ्गाइदिउँ होइन, तपाईँ किन टुङ्ग्याउने र भने।
ओके, सबै टोटली बोलिसक्नु भयो, म के भन्ने कि म ठिक छ।
पत्रकार बोल्ने कुरा सबै बोलिदिनु
उहाँसँग लिन यति मजा हुन्छ नि इन्टरभ्यू लिन, लाइक आफू बोल्नै पर्दैन कि, होइन, कम बोले पनि हुन्छ क्या, दामी कभर भइहाल्छ क्या टाइम। र हामी कुराकानीलाई चाहिँ अब यहीँनिर बिट मार्न चाहन्छौँ। यो हामी निरन्तर अपडेटमा छौँ। यति बेला यो ठाउँले, यो गाउँले यस्तो छोरा पाएको छ जुन खबपु होइन, जसले चाहिँ अहिले देशको नाम रोशन गर्दै हुनुहुन्छ। धेरै सहयोग गरिदिनु होला, धेरै हामीले पनि उहाँलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा अगाडि बढाउनको लागि धेरै खालको एउटा चाहिँ आफूले जति सक्दो एउटा अपडेटको कुरादेखि लिएर सपोर्ट सहयोग गरिराखेका छौँ। सो आमासँगको यो रमाइलो कुराकानी अनि दुःखद कुराकानी बडो मजाको भयो र सङ्घर्ष पछाडिको प्रतिफल अहिले राम्रो हुँदैछ। र यो यस्तो छोरा जन्माउने आमालाई सलाम, यो गाउँ, यो अर्गानिक गाउँ सबैलाई हामी एकपटक फेरि पनि मनदेखि आभार अनि सम्मान गर्दै यो कुराकानी हामी यहाँनिर बिट मार्छौँ। समय दिनु, धेरै धन्यवाद।
खिबाङ गाउँलाई एकदमै धन्यवाद।
विशेष गरेर खिबाङ गाउँ, किनकि जन्मेको त चञ्चल खिबाङमा होइन, आफ्नो गाउँको नाम लिएन भनेर त होइन नि, मलाई थाहा छ।
नामै लिएन छु जस्तो लाग्यो, त्यही भएर।
Okay, thank you so much, thank you.
हुन्छ, धन्यवाद, धन्यवाद।
हस् आमा।
आमा, उता त्यो क्यामेरामा हेरेर नमस्कार गर्नु।